आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारीमा, 60देखि 70को हाराहारी आउँछ।
तर तपाईँलाई के गर्छ? तपाईँलाई छुट्टै गर्छ।
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
74।
यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने भन्ने टार्गेट हाम्रो एकदम ट्रान्सपेरेन्सी हुन्छ, त्यसमा केही छैन।
त्यसो भन्दा कति हुन्छ? कति हुन्छ?
तपाईँहरूलाई 54-55 तपाईँहरू उठाउने, 15-16 हामी उठाउने, हामीले पनि त अब अलिअलि त तपाईँहरू बुझ्छ होइन। आउट अफ ट्र्याक जाने हो भने
त्यो त मैले गरिहाल्छु नि, हिसाबै हातेहरूलाई
त्यो तपाईँले गर्नुहोस् सबै।
म गर्दिनँ। एउटा के नगराउनुहोस् भने यो मुजी कर्मचारीहरूसित यस्तो कुरा मन्त्री लगायो भने यिनीहरूले हेर्छ। तपाईँ आफैले दिन्छ सचिवलाई पनि तपाईँले भने के चाहिन्छ भनेर एउटा गर्नु खाने हुन्छ।
ठिकै छ, त्यसो भए त्यो म आफै गरौँ।
त्यो त उनीहरूले इस्टिमेट नै बनाएर ल्याउनुपर्छ।
त्यो ल्याउँछ, त्यो त उसले त उसलाई त ल उसको त उसमा त उसले त बनाएर राखिरहेको छ त।
यो मुजीले बनाएको त 35 अर्बको छ नि, यो 35 अर्ब पनि नभएपछि त 27 अर्ब निस्क्यो भने 28 अर्ब बनाइ।
शब्दहरू पदहरू पनि प्रयोग गरिएको छ, मन्त्री जस्तो पदहरू छ, हरिमाया। यो आवाज त हाम्रो गोकुल सर के हो नि मन्त्रीको,
ओहो, अब यो सत्य हो भने त कोही उम्कन पाउने कुरा भएन। एमसीसीकै पदाधिकारी चाहिँ झलनाथलाई सम्झाउन किन जानु पर्यो, माधवलाई सम्झाउन किन जानु पर्यो?
यो त देश कसैलाई ठेक्का दिए जस्तो हो।
ठेक्का हो। नेकपा र नेपाली काङ्ग्रेस, राप्रपा र राजपा एउटै हो, एउटै हो भन्छन् नि। यो गलत हुन्छ, यो हामीलाई चाहिन्न, यो स्वीकार्य छैन भन्दा भन्दै लिनै पर्छ, बेहोर्नै पर्छ, ढिलो नगर। यसको भन्दा पछाडि के हो कारण? अमेरिका र युरोपबाट 1956देखि अहिलेसम्म 7 खर्ब पैसा आयो। नेपाल त भ्रष्टाचारमा चाहिँ राष्ट्र त चुर्लुम्मै डुबेको रहेछ। उसले सर्वसाधारण नेपाली सर्वसाधारण किसान मजदुरले भरियाले बोल्ने भाषा उसले बोल्दैन।
बोल्दैन।
ऊ त भ्रष्टाचारमा सामेल भइसक्यो, उसले त अकुत कमाइसक्यो। बालुवाटारको घटनाले त नेपालमा कति ठुलो भ्रष्टाचार हुँदो रहेछ।
प्रतिपक्ष त किन यति चुप छ? विरोध गर्थ्यो।
होइन, ऊ त सत्तामा बसेर सत्ताको रसास्वादन गरेको ऊ अहिले घाइते छ। भ्रष्ट मान्छेहरूलाई चाहिँ स्वीकृति दिने सामाजिक जो प्रवृत्ति छ त्यसमा पनि विकास हुनुपर्छ, परिवर्तन हुनुपर्छ।
सरकारसँग जनता पुरा निराश।
जनता निराश छन्। काङ्ग्रेसको एकजना मतदाता, एकजना कार्यकर्ता, एकजना नेताले पनि भने निर्मला हत्याकाण्डको त अब सरकारले लाए पुगे कोसिस गरे हो, सकेन। सरकारको क्षमतैले भेटेन। कुन शक्तिले त्यत्रो उदुम अपराध गर्यो?
आदरणीय दर्शक पनि यतिखेर हाम्रो बिचमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी हुनुहुन्छ। आज उहाँसँग हामी यो एमसीसी, यो सरकारको 2 वर्ष कार्यकालको बितेको समयको विषयमा र यही समग्र रूपमा कुराकानी गर्नेछौँ। चित्रबहादुर सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
देशको अवस्था अहिले कस्तो भइरहेको छ राजनीति?
तरलै छ। अब वामपन्थीको सरकार आयो, दुई तिहाईको सरकार आयो, अब नेपालीहरूको दिन केही न केही फिर्ने भए भनेर जनतामा जुन उत्साह थियो, खुसियाली थियो, त्यो अहिले त्यस्तो देखिन्न। जनतामा केही निराशै छ,
सरकारसँग जनता पुरा निराश छन्।
जनता निराश छन्।
किन यस्तो भयो त? सरकारले त जुन अब यो 2074 सालमा चुनाव जित्नको लागि अब रेल आउँछ, सुसाना आउँछ, वृद्ध भत्ता बढ्नेदेखि लिएर विभिन्न कुराहरू गरेर चुनाव जितेर यो 2/3 निकट भएको सरकार, 2/3 थियो अथवा अहिले 2/3 निकट भएको छ। तर जनतामा किन यो सरकारले चाहिँ सुशासन सुखीको महसुस गर्न पाएनन् जनताले यो सरकारबाट? यत्रो शक्तिशाली सरकार, स्थिर सरकार,
यो हाम्रो जस्तो पिछडिएको कमजोर चाहिँ देशहरूमा, मुलुकमा, हाम्रो मुलुकमा मात्रै होइन, दक्षिण एसियाका हाम्रो जस्ता मुलुकमा चुनावमा धेरै ठुला कुराहरू गर्ने चलन हुन्छ, ठुला ठुला आश्वासन बाँड्ने कुरा हुन्छ चुनाव जित्नको लागि, होइन? प्रशस्त पैसाको गुल्थरा उडाउनु पर्ने हुन्छ चुनाव जित्नको लागि। अब चुनाव जितेर आइसकेपछि त त्यो त अब चुनावमा जे कुरा भन्ने हो अब त्यो गर्न सक्ने क्षमता सामर्थ्य हुन्न
चुनाव जित्नको लागि आश्वासन दिन्छ, फेरि अनि जितेर आएपछि सरकार आएपछि फेरि अर्को चुनाव जित्नको लागि भ्रष्टाचार गर्छन्।
नै। अब उनीहरूले जुन आश्वासन बाँड्छन् त्यो आश्वासन चुनाव जित्नको लागि बाँड्छन्। अब सरकारमा आएपछि त्यो कुरा पुरा गर्न उनीहरूले सक्दैनन्, कमजोर हुन्छन्, उनीहरूले सक्दैनन्। त्यसो भएर जनताले चाहिँ जनतामा निराश हुन्छ।
तर प्रधानमन्त्रीले त भन्नुभयो अस्ति रोस्टम अगाडि यो सरकार 2 वर्ष टिकाउनु नै उपलब्धि पनि हो भनेर उहाँले त यो अभिव्यक्ति पनि दिनुभयो।
होइन, अब जनताले गर्दाखेरि होइन, जनताले अब बहुमत दिए, जनताले साथ दिए, त्यसो हुनाले नेपाली जनताले टिकाइदिएको, उहाँले टिकाएको भन्दा पनि जनताले दुई तिहाईको मत दिए, जनताले एउटै पार्टीलाई नेकपालाई त्यतिका भोट दिए नि, त्यसकारण नेपाली जनतालाई जान्छ यो श्रेय।
उहाँले भनेको कुरा जायज हो, ठिक हो।
उहाँहरूले राम्रो सुशासन दिएर, महँगी नियन्त्रण गरेर, भ्रष्टाचार नियन्त्रण गरेर देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको गम्भीर रूपमा चाहिँ रक्षा गरेर भन्दा पनि नेपाली जनताले साथ दिए, सहयोग गरे, आशाले चाहिँ नि उहाँहरूलाई यो 2 वर्ष टिक्ने खालको बल दिए। त्यसै कारणले त्यो श्रेय नेपाली जनतालाई जान्छ। तर अहिले जनता मतदाताहरू रिसाएका छन् सरकारसँग, अहिले बेखुसी छन् जनताहरू।
सरकारसँग।
ती मतदाताहरू अहिले खुसी छैनन्। केही कार्यकर्ताहरू होइन, सांसदहरू भए, जो ठेकदारहरू भए, अब मेडिकल तस्करहरू भए, अब शैक्षिक तस्करहरू भए, भूमाफियाहरू भए, ठेकदारहरू भए, यिनीहरू उहाँहरूसँग खुसी छन्। उहाँहरूको पार्टीको सदस्यता पनि ल्याएका छन् धेरैले, होइन, सदस्य पनि भएका छन्। अब एक
200 कतिजना त सांसदै हुनुहुन्छ अरे अहिले।
छन् अहिले 208 जना कति ठेकदार भए त अस्ति एउटा मिडियाले निकालेको थिए होइन।
आइसक्यो 45 जोडी संसदमा।
संसदमा जोडीको साथसाथै अब कति 208 जना कि कति त ठेकदारै जनप्रतिनिधि भएको कुराहरू, जुन चाहिँ जनप्रतिनिधि हुनुभन्दा पहिले ठेकदार थियो, उसको नाफा कमाउनु मुख्य काम थियो।
ठेकेदार ठेकेदार थियो।
अब ऊ चाहिँ जनप्रतिनिधि भएर त्यो ठेकदारले कस्तो ऐन बनाउँदा, कस्तो कानुन बनाउँदा, कस्तो नियम बनाउँदा ठेकदारको हित हुन्छ, ठेकदारको रक्षा हुन्छ, ठेकदारको कमाइ हुन्छ। कानुन नियम बनाउँदा पनि त्यो ठेकदारले त्यो आफ्नै हितलाई, आफ्नै समुदायको हितलाई ध्यानमा राख्छ। त्यसो हुनाले संसदीय प्रणालीको विशेषतै यही हो। धन हुनेहरू, धनवानहरू, ठेकदारहरू, अब विभिन्न धनवानहरूले नै चुनावमा जित्छन्, उनीहरूले पैसा खर्च गर्न धेरै सक्छन्। अनि हाम्रो स्तर पनि के हो भने चुनाव बेलामा जसले प्रशस्त पैसा बाँड्छ, बिचौलियाले आएर घेरा हाल्छन्, बिचौलियाले आएर चाहिँ अब नयाँ नयाँ कुरा गर्छन्, अचम्मका कुरा गर्छन्। अनि हामी मतदाता पनि तपाईँको चाहिँ के ठिक हो के बिठिक हो भनेर छुट्याउन भन्दा पनि अब ती बिचौलियाहरू, ती ठेकदारहरू, ती तस्करहरूले आएर विभिन्न खालका चाहिँ नि चोटिला कुरा गर्छन् होइन, ठुल्ठुला कुरा गर्छन्, त्यसैमा हामी पनि सामेल हुन्छौँ र अब उनीहरूले फाइदा उठाउँछन्।
जस्तो चित्रबहादुर सर, यो सरकारमा विभिन्न कुराहरू निस्के क्या, जस्तो भनौँ यो निर्मलाका कुरा घट्टा घटो, व्हाइट बडीको कुरा आयो, अहिले त सँगसँगै न्यारो बडीको कुरा आइरहेको छ, यति होल्डिङको विषय, बालुवाटार अनि एमसिसी, यो विषय त यो सरकारले ल्याएको हो कि होइन? यो सरकारले ल्याएको, तर यो सबै मतलब कसैलाई काखा कसैलाई पाखा गरिएको छ यो विषयमा। जस्तो निर्मलाकोमा हत्यारा पत्ता लागेको छैन, विभिन्न विवादहरू भए, व्हाइट बडीमा अब कति अब सरकारले संलग्न छन् भन्ने कुराहरू आयो, मन्त्रीदेखि लिएर सबै। अनि बालुवाटारको विषय अब अख्तियारले जुन किसिमले मुद्दा चलायो, अब पूर्व प्रधानमन्त्रीहरूलाई त्यो गरेन, तर सर्वोच्चले त केही आशा झिना मसिना आशा देखाएर 15 दिन उ गरेकै छ। यो विषयमा हजुर के भन्नुहुन्छ यो समग्र रूपमा?
अब निर्मला हत्याकाण्डको त अब सरकारले लाए पुगे कोसिस गरे हो, सकेन, सरकारको क्षमतैले भेटेन। कुन शक्तिले त्यत्रो उदुम अपराध गर्यो होइन, स्वयं त्यो प्रमाण नष्ट गर्नलाई चाहिँ प्रहरीहरू नै लागे होइन। अब जसले त्यो चाहिँ होइन जसले अपराधलाई पत्ता लगाउने हो, जसले अपराधको खोजनीति गर्ने हो, उसैले प्रमाण लुकाउन प्रयत्न गरेपछि त हो चाहिँ जसले चाहिँ अब निशा प्रमाण नष्ट गर्न लाएपछि त त्यो चाहिँ नष्ट गर्ने हिसाबले, त्यो चाहिँ पत्ता नलाउने हिसाबले सुनियोजित किसिमले गरेको खेल थियो त्यो होइन।
त्यो त सबै नियोजित ढङ्गले त्यो लुकाउन पखाल्नेदेखि लिएर विभिन्न कुराहरू आयो, नष्ट
अब कुनै दिन त्यस्तो सरकार आउला, कुनै दिन त्यो दिन आउला जहाँ निर्मलाका हत्यारा, निर्मलाको बलात्कारी चाहिँ ढिलो चाँडो कुनै दिन पत्ता लाग्ला भन्ने आशा गरौँ हामीले।
आशा गरौँ। तर यही सकेन, जस्तो यही सरकार भनौँ यति शक्तिशाली सरकार छ यो, जस्तो भनौँ न मदन भण्डारीको हत्या आफ्नै यो हुँदाहुँदै पनि सकेन, जस्तो त्यही पार्टीका अहिले प्रधानमन्त्री हुनुहुन्छ र उहाँकै श्रीमती अहिले राष्ट्रपति हुनुहुन्छ, तर त्यही पनि छानबिन गर्न सकेन नि होइन र?
यो त यो सरकारले सकेन
यो भनेपछि
होइन, गर्न खोजे पनि यो ठुलो सञ्जाल, ठुलो षड्यन्त्र हुने रहेछ। जस्तो भनौँ न, अब राजपरिवारकै हत्याकाण्ड भयो, मदन भण्डारीकै हत्याकाण्ड भयो, अमेरिकामा जोन एफ केनेडीको हत्यारा पत्ता लागेन होइन। यस्ता अन्तर्राष्ट्रिय ठुला ठुला घटनाहरू, अन्तर्राष्ट्रिय ठुला ठुला चाहिँ अपराधीको ग्याङले यस खालका सुनियोजित घटनाहरू घटाउँछ। अब यस्ता घटना चाहिँ नेपालको मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा पनि यस्ता ठुला ठुला जघन्य अपराधहरू लुकेका हुन्छन्। कुनै दिन कालान्तरमा त्यो पत्ता पनि लाग्छ। कतिपय घटनाहरू त्यत्तिकै चाहिँ सेलाएर हराएर जान्छन्।
त यो बालुवाटारकोमा चाहिँ हजुर के भन्नुहुन्छ? यो
बालुवाटारको घटनाले त नेपालमा कति ठुलो भ्रष्टाचार हुँदो रहेछ, सत्तामा शक्तिमा प्रशासनमा बस्नेहरूले कसरी चाहिँ सुनियोजित किसिमले भ्रष्टाचार गर्दा रहेछन् भन्ने कुरा नेपाली जनताको लागि त यो त आश्चर्यको कुरा हो।
पिउनदेखि माथिल्लो प्रधानमन्त्री
हो, त्यसो हुनाले राज्य सत्तामा जाने भनेको कमाउनै, लुट्नै, राष्ट्रको चाहिँ सम्पत्ति चाहिँ हडप गर्नैको लागि भन्ने कुरा यो बालुवाटार काण्डले, यो चाहिँ ललिता काण्डले, अहिले जो सरकारले जुन खालले 175 जनाको चाहिँ नामावली बाहिर ल्याएको छ, अब अदालतले कतिको चाहिँ नि अब दुधको दुध पानीको पानी गर्छ त्यो हेर्न बाँकी छ। यसले के देखियो भने नेपाल त भ्रष्टाचारमा चाहिँ राष्ट्र त चुर्लुम्मै डुबेको रहेछ। अब भ्रष्टाचार गर्नु र दाम पैसा कमाउनु, ठुला महलमा बस्नु, महँगा गाडी चढेर हिँड्नु त यो त एउटा चाहिँ फेसनै भइसक्यो।
करोड करोडका गाडी चढ्नु
अब भ्रष्टाचार गर्नलाई कुनै लाज घिन होइन, कुनै चाहिँ अब केही नहुने भयो।
यो
भ्रष्टाचार गर्नु त इज्जत भयो। फेरि हाम्रो समाजले अहिले पनि भ्रष्टाचारीहरूको जुन चाहिँ अब छाँटकाँट देख्छ नि, उनका अब चाहिँ घरमा हुने बिहा व्रतबन्ध विभिन्न अवसरमा उनीहरूले भ्रष्टाचार गरेर ल्याएको होइन, त्यो दुई नम्बरबाट आर्जेको आर्जनबाट जुन खालले उनीहरूले भोज भत्तर गर्छन् लाखौँ रुपियाँ खर्चेर, त्यसमा तपाईँ हामी रमाएर त्यहाँ सामेल भइदिन्छौँ, स्वीकृति दिन्छौँ। अब यो मान्छेको 10 अङ्ग नङ्ग्री खियाएर यो आर्जन गरेर यो भोज भत्तर गरेको यस खालको चाहिँ रवाफ हो भन्ने हामीले ठान्दैनौँ। उसले 10 नङ्ग्री खियाएर आर्जन गरे हो भनेर ती भ्रष्टाचारीको जुन अब टाइफाइ हुन्छ त्यसमा हाम्रो सहमति हुन्छ, हामी सामेल भइरहेका छौँ नि। उनीहरूले चाहिँ उनीहरू घृणित छैनन् अहिले पनि भ्रष्टाचारीहरू समाजमा, उनीहरूको इज्जत खानदानी ऊ उपल्लो खानदानी परिवारको उसले पहिले चाहिँ अब सामान्य तपाईँ हामी बोल्ने भाषा बोल्थ्यो भने उसले भ्रष्टाचार गरेर जब गाडी चढ्न पाउँछ, जब ठुलो घर बनाउँछ, जब सुनाका गहना उसले बेहोरेर लाउन अनि खाइबेसी गइबेसी उसले भाषा समेत दरबारिया भाषा प्रयोग गर्न थाल्छ। उसले सर्वसाधारण नेपाली सर्वसाधारण किसान मजदुरले भरियाले बोल्ने भाषा उसले बोल्दैन।
बोल्दैन।
जब पहिले सुरुमा चाहिँ खाना लाउन नपुग्ने होइन, कमजोर मान्छेले जब चाहिँ भ्रष्टाचार गर्छ अथवा कुनै किसिमले दाम आर्ज्यो, ऊ सम्पन्न भयो भने ऊ चाहिँ भाषामा पनि उसले खाइसियोस् आइसियोस् गइयोसियोस् लैयोसियोस् भन्न थाल्छ, उसले उसको भाषा समेत बदलिन्छ। त्यस कारणले त्यस खालका भ्रष्ट तत्त्वहरूलाई, भ्रष्ट मान्छेहरूलाई चाहिँ स्वीकृति दिने सामाजिक जो प्रवृत्ति छ त्यसमा पनि विकास हुनुपर्छ, परिवर्तन हुनुपर्छ।
सरल रूपमा भन्दाखेरि सर्वहारा, जो सर्वहाराको नामले नेताहरू बनेका माथि पुगेका हुन्छन् उनीहरू हाइफाई भएर राजपरिवारको जस्तो सोकिनु।
होइन, उनीहरू त कुनै बेला सर्वहाराको नामले उनीहरू आफै पनि कुनै दिन सर्वहारा थिए, अहिले उनीहरू सर्वहारा छैनन्, त्यो त इतिहासको कुरा भयो। अब उनीहरू त कोहीभन्दा कोही कम भएनन्, चाहे विद्यार्थी फ्रन्टमा काम गर्ने, चाहे मजदुर फ्रन्टमा काम गर्ने, चाहे राजनीतिक लेभलमा काम गर्ने, ऊ त भ्रष्टाचारमा सामेल भइसक्यो, उसले त अकुत कमाइसक्यो। अब उसलाई त हिजोका आफूले चाहिँ के कुरा जनतालाई भन्दै गएको, सर्वहाराका जुन कुरा गरेको, त्यसको आदर्श, त्यसको सिद्धान्त, त्यसको नीति, त्यसको नैतिकता, त्यो इमान्दारिता गयो, सबै खतम भयो। अहिले त तपाईँ चाहिँ विद्यार्थीहरूलाई हेर्नुहोस्, मजदुरहरूलाई हेर्नुहोस्, विभिन्न फ्रन्टमा काम, बुद्धिजीवीहरूलाई मिडियामा हेर्नुहोस्, उनीहरूको काम त अब अहिले चाहिँ धेरै जनस्तरबाट उठेर धेरै ऊ माथि गइसक्यो, उसको आर्थिक अवस्था धेरै भइसक्यो। त्यसको लागि भ्रष्टाचार गर्नु पर्यो। जे दुःख हिजो गरियो परिवर्तन गर्नुको लागि, आज त कमाउने हो, खाने हो, मोज गर्ने हो भन्ने त्यो प्रवृत्तिले काम गरेको छ अहिले त।
अब अलिकति म थोरै एमसिसीको विषयमा अलिकति जोड्न चाहन्छु। हजुर, एमसिसीको समर्थन कि विरोधी?
नै नेपालमा चाहिँ एमसिसी त हुनै हुन्न नि। अब
जस्तो यो एमसिसीमा जस्तो तिनवटा परिमार्जन गरेर उ गरिएको छ, मतलब कोही कतिले एमसिसी पास गर्नु नै हुँदै हुँदैन भन्नुभएको छ, जनता भनौँ अथवा नेताहरू नै भनौँ अथवा प्रतिपक्षका दलका नेताहरू। अनि कोहीले चाहिँ एमसिसी संयोजन गरेर पास गर्नुपर्छ, कोहीले चाहिँ एमसिसी पास गर्नुपर्छ।
तिनवटा कुरा आएको छ। हजुर के छ कुन
होइन, सामान्यतया ठुला राष्ट्रले साना राष्ट्रलाई आर्थिक सहायता दिने चलन छ। नेपाललाई पनि अमेरिकाले पहिले युएस एड भनेर होइन, युएस एडको माध्यमबाट पैसा सहयोग गरिरहन्थ्यो सानो ठुलो होइन।
युएसए
हामीले विरोध गर्ने भए त यो त्यो युएस एडबाट आउने आर्थिक सहायतालाई विगतबाट कैयौँ चाहिँ युएस एडको माध्यमबाट नेपालमा आइरहन्थ्यो, त्यसको विरोध गर्थ्यौँ नि हामीले होइन। अमेरिकाको सहायताको विरोध गर्ने भए त युएस एड मार्फत आउने सहायतालाई हामीले विरोध गर्थ्यौँ।
भनेको एमसीको पैसाको विरोध होइन कि उसले ल्याएका शर्तहरूको विरोध हो।
शर्त मात्रै होइन, त्यो एमसिसी यहाँ चाहिँ ल्याउनुको पछाडि नेपालको चाहिँ नि विकास निर्माणको लागि, नेपालको विद्युत उत्पादन गरेर भारतलाई निकासी गर्नको लागि त्यसको उद्देश्य होइन। त्यो त कभर हो, त्यो त देखाउन हो होइन। त्यस कारणले चाहिँ एमसिसीभित्र आइपिएस जोडिएको छ, यहाँ सैनिक रणनीति जोडिएको छ अमेरिकाको।
इन्डो पेसिफिक अन्तर्गत
इन्डो पेसिफिक अन्तर्गतकै योजना हो यो।
भनेर अमेरिकी राजदूतले नै भनिसक्नु,
अमेरिकी राजदूतले भन्यो यो जुन अध्ययन टोली बनायो नि झलनाथको नेतृत्वमा आयोग बन्यो, एमसिसीका पदाधिकारीले आएर माधवलाई भेटिसके, झलनाथजीलाई भेटिसके, यो तिम्रो के खाँचो हो?
झलनाथ आयोग। हो हजुर,
जुन देशमा उसले आर्थिक सहायता दिन खोजेको छ त्यो देशका राजनीतिक पार्टीहरूले होइन, मिडियाले, जनताले यो एमसिसी खतरनाक छ, नेपालको लागि यो वरदान होइन, यो भोलि चाहिँ शराब हुन्छ, यो गलत हुन्छ, यो हामीलाई चाहिन्न, यो स्वीकार्य छैन भन्दा भन्दै लिनै पर्छ, बेहोर्नै पर्छ, ढिलो नगर, यसको भन्दा पछाडि के हो कारण?
जस्तो नेकपाकै भित्र पनि यो विभिन्न विषयमा विरोध भयो एमसिसीको, त्यही भएर कार्यदल बनाइयो तिनवटा उ गरेर।
हो
तर प्रधानमन्त्री रोस्टम अस्ति के भन्नुभयो सम्बोधन गर्दाखेरि भनेपछि कार्यदल भनेको उहाँहरूले अनुसन्धान गर्नुहुन्छ, जे कार्यदलले जे उ ल्याए पनि निर्णय ल्याए पनि एमसिसी पास हुन्छ।
हो, आँखा होइन, आँखा चिमिलेर
जस्तो यो कार्यदलको अर्थ त केही भएन नि, विरोधी गर्नेलाई एकछिनको लागि चुप बनाइदिएको जस्तो भयो।
होइन आँखा चिम्लेर अमेरिकी साम्राज्यवादको जुन यो खेल हो, यो खेलमा सामेल स्वयं प्रधानमन्त्री र नेपालको प्रतिपक्षी पुरै लागेका छन् र साथसाथै नेकपाभित्र, काङ्ग्रेसभित्र यो देखिएको छैन। काङ्ग्रेस त अमेरिकी साम्राज्यवादको, भारतीय साम्राज्यवादको दलाली गरेरै आफ्नो चाहिँ भविष्य सुरक्षित देख्छ उसले, यसको इतिहास लामो छ होइन। तैपनि नेकपाभित्रका कतिपय नेताहरूले, सांसदहरूले, कार्यकर्ताहरूले, जनताहरूले यो एमसिसी नेपाल र नेपालीको हितमा छैन, यसलाई चाहिँ स्वीकार गर्न हुन्न, यसलाई खारेज गर्नुपर्छ, संसदबाट पारित गर्न हुन्न भनेर कमसेकम हामीले नेकपा र नेपाली काङ्ग्रेस अनि राजपाका बिचमा राप्रपाले पनि समर्थन गरेको छ।
र कमल थापाले खुल्याम भनेको एमसिसी पास गर्नुपर्छ, नेपालकै हितमा छ,
अब हो यो हामीले छुट्याउने भिन्नता यही हो। कतिपय मान्छेले भन्छन् नि नेकपा र नेपाली काङ्ग्रेस, राप्रपा र राजपा एउटै हो, एउटै हो भन्छन् नि। हामीले यिनीहरूमा भिन्नता छ। नेपाली काङ्ग्रेस, राजपा, राप्रपा र चाहिँ नेकपा एउटै होइन, यसमा भिन्नता छ भनेर हामीले भनेको त्यही हो। भिन्नता छ। नेकपाभित्र एउटा ग्रुप सत्ताधारीहरूले भनिराखेका छन् कि चाहिँ यो एमसिसी स्वीकार गर्नुपर्छ, यसलाई पास गर्नुपर्छ, यसलाई कार्यान्वयन गर्नुपर्छ। यहाँ अमेरिकनहरूले नेपाललाई सैनिक अखडा घुमाउरो रूपले एमसिसी स्वीकार गर्नुको मतलब आइपिएसलाई चाहिँ स्वीकार गर्नु हो। त्यो एउटा पक्षमा त्यो छ भने अर्को पक्षमा चाहिँ यो चाहिँ घातक छ, यो स्वीकार गर्न हुन्न हो, आलोचना गरिरहेका छन्।
भित्र आउने दलको आलोचना गरिराख्नु भएको छ।
त्यसो हुनाले अहिले नेपाली जनतालाई अलिकति फरक छुट्याउन सजिलो भयो नि। काङ्ग्रेसको एकजनाले पनि यो चाहिँ आइपिएस चाहिँ एमसिसी यो खारेज गर्नुपर्छ, यो नेपालको हितमा छैन भनेर काङ्ग्रेसको एकजना मतदाता, एकजना कार्यकर्ता, एकजना नेताले पनि भने होइन, एकजनाले पनि। त्यो उनीहरूले आँखा चिम्लेर, किनभने यसबाट के बुझिन्छ भने को अमेरिकी साम्राज्यवाद, भारतीय साम्राज्यवादको दलाल हो र कसले चाहिँ अब यो एमसिसीको बारेमा चाहिँ नि कसले एउटा स्पष्टता साथ आइरहेछ। नेपाली जनताले छुट्याउने बेला पनि यो हो। नेपाली जनतालाई भरम के छ भने अमेरिका र युरोपबाट 1956देखि अहिलेसम्म 7 खर्ब पैसा आएछ। अमेरिका र युरोपबाट 1956देखि अहिलेसम्म 7 खर्ब पैसा आएछ। के के पूर्वाधार विकास भयो? त्यो पैसा त बढीभन्दा बढी जातीय राज्यको लागि धर्मको नाममा अनि विभिन्न एउटा सामाजिकमा चाहिँ नि उनीहरूले खर्च गरेर आइएनजिओ यहाँ मोटाएर होइन, उनीहरूले जमाएर उनीहरूले यहाँ हावापानी फेरेर यहाँका नेपालका चाहिँ आन्तरिक मामलामा चाहिँ उनीहरू खेलेर जान्छन्। त्यसो भएको हुनाले अब अमेरिकाले अहिले बल गर्नुको पछाडि होइन एमसिसीकै पदाधिकारी चाहिँ झलनाथलाई सम्झाउन किन जानु पर्यो, माधवलाई सम्झाउन किन जानु पर्यो?
जस्तो मैले
उनीहरूले उनीहरूको हितमा छैन, उनीहरूले चाहिन्न भन्छन् भने खाए खा नखाए घिचको पछाडि के भयो भने चीनलाई घेराबन्दी गर्नको लागि नेपालमा चाहिँ सैनिक अखडा हो, सैनिक अखडा बनाउनको लागि जापानमा जस्तो सैनिकहरू छन् नि, अमेरिकी सैनिक जापानमा छन्, इजरायलमा छन्, त्यहाँ दक्षिण कोरियामा छन्, अफगानिस्तानमा छन्, इराकमा छन्।
नेपाल एउटा मैदानको रूपमा 100 वर्ष पनि जापान, इजरायल, विभिन्न इराकमा छन्,
इराकको संसदले अमेरिकी सेना हट्नुपर्छ भनेर एकमतले पारित गर्यो, तर चाहिँ अमेरिकी सेना हटेको छैन।
हटेको छैन। भनेपछि यो इराक जस्तो बनायो अमेरिकाले, अफगानिस्तान त्यस्तै बन्दैछ।
अफगानिस्तान
र विभिन्न अरूले पनि के बुद्धिजीवीहरूले पनि के भन्नुभएको छ भनेपछि अमेरिकी सेना जहाँ जान्छ त्यहाँ त्यो अमेरिकाको लागि फाइदा, तर त्यो ठाउँ ध्वस्तै हुन्छ। कतिको सब
होइन, उनीहरू त्यो देशको विकासको लागि, त्यो देशको प्रगतिको लागि, त्यो देशको गरिबी देखेर दिने होइनन् नि,
उनीहरू विकासका नाममा आउँछन् तर विनाश।
विनाश गरेर जान्छन्। ठिक हो, उनीहरूले विकासको बहानामा आएर त्यो मुलुक खाएर विनाश गरेर जान्छन्। त्यस कारणले मैले त धेरै ठाउँमा भनेको छु,
जस्तो अमेरिकी सेना यो अफगानिस्तान इराकमा जस्तो शान्तिको नाममा उनीहरू सेनाहरू लगे, जस्तो नेपालमा चाहिँ अहिले विकासको नाममा उनीहरूले विकास गर्छु, एमसिसी भनेको यो हो, विकास गराउने के ट्रान्समिसन लाइन के के भनेका छन्, त्यो नाममा यसरी सैनिक ल्याउने,
नेपालमा आफ्नो चाहिँ अखडा बनाएर चाइनिजहरूलाई घेराबन्दी गर्ने
चाइनालाई एसियालाई विघटन गर्ने।
हो, प्रशान्त महासागर र हिन्द महासागरका तीरका देशहरूमा आफ्नो प्रभाव यही नेपाललाई अखडा बनाएर जमाउने उसको योजना हो। त्यो योजनामा नेपालको प्रतिपक्ष सामेल छ होइन। अब उनीहरूको त्यो योजना एमसिसी स्वीकार गरेपछि नेपालको विधान
नेपालकै प्रधानमन्त्री शीर्ष नेताहरू चाहिँ किन यसमा एमसिसी पास यस्तो थाहा हुँदा हुँदै किन
उनीहरूको सत्ता स्वार्थ छ नि, उनीहरूको आशीर्वाद चाहिएछ सत्तामा टिकिरहनको लागि, उनीहरूको आशीर्वाद लिन परेछ। नेपाली जनताको आशीर्वाद होइन कि देशको चाहिँ रक्षा गरेर होइन कि उनीहरूको शक्ति केन्द्रको चाहिँ अब स्वार्थ पुरा गरेर। अहिलेसम्मका नेपाली शासकहरूको इतिहास हामीले हेऱ्यौँ नि
भनेपछि यो नेकपा पार्टी एक जस्तो देखिए पनि तर विचार चाहिँ भिन्न हुँदो रहेछ होइन।
होइन, पार्टीभित्र चाहिँ साम्राज्यवाद विरोधी पक्ष पनि छ होइन, केही देशभक्त पक्ष पनि छन्।
जस्तो अब देव गुरुङ, पूर्व कानुन मन्त्री देव गुरुङ जस्ता, भीमराव जस्ताले यत्रो आलोचना गर्नुभएको छ, तर त्यही शीर्ष नेताहरूले चाहिँ पास गर्नुपर्छ भने पार्टी बाहिर चाहिँ हामीले जनताले हेर्दा एक देखिने, तर भित्र चाहिँ यो विचारहरू
हो होइन, भित्र साम्राज्यवादीहरूले नेपाललाई जुन अखडा बनाउन खोजिरहेछन्, सैनिक क्याम्प बनाउन खोजिरहेछन्, त्यो आफूले देखेको जानेको कुरा होइन। प्रतिपक्षमा तपाईँले एकजना पनि देख्नुहुन्न, राप्रपाभित्र त एकजना पनि तपाईँ देख्नुहुन्न, राजपाभित्र त एकजना पनि देख्नुहुन्न।
अहिले त प्रतिपक्षको त भूमिकै केही छैन, प्रतिपक्ष त किन यति चुप छ, विरोध गर्थ्यो
साम्राज्यवादको दलाली गरेर सत्तामा बस्ने हुनुहुन्न होइन। ऊ चाहिँ सत्तामा बसेर सत्ताको रसास्वादन गरेको ऊ अहिले घाइते छ। नेपाली जनताले चुनावमा हराएपछि ऊ चाहिँ चोट लागेछ ऊ। त्यसो हुनाले अब उसलाई तत्कालीन एमाले र माओवादी मिलेर अब चुनाव लडे, अब उनीहरू चुनाव हारे, सत्ताभन्दा बाहिर बस्नु पर्यो। त्यो पीडा असह्य भएको छ, त्यति मात्रै उनीहरूलाई चिन्ता। अब चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको चिन्ता होइन होइन। प्रतिपक्षको जुन भूमिका हुनुपर्थ्यो संसदमा, सडकमा, त्यो छैन।
त्यो देखिएन
उनीहरूलाई पीडा त्यही सत्ताबाट बाहिरिन परेको पीडा मात्रै छ र आफूभित्रै लडाइँ छ।
जहिले सत्तामा भएको सरकार।
होइन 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 होइन, त्यो सत्ताधारीहरूको आफूभित्र पनि लडाइँ छ र प्रतिपक्षको पनि आफूभित्र लडाइँ छ।
अलिकति अब म एमसिसीलाई नै अलिकति उ गर्न चाहन्छु। जस्तो यो एमसिसी भन्ने पास हुन्छ कि हुँदैन, यो संसदबाट पारित हुन्छ कि हुँदैन?
होइन, अब पास गर्न त कटिबद्ध छन्
जस्तो अहिले चितवन अर्को कुरा आएको, जस्तो यो एमसिसी चाहिँ यो अमेरिकी सरकारबाट होइन कि एउटा काङ्ग्रेसबाट स्वीकृत एउटा एजेन्सी हो, प्राइभेट लिमिटेड कम्पनी हो भनिएको। यो प्राइभेट सरकारबाट जस्तो यो प्राइभेट लिमिटेड कम्पनी संसद संविधान संसद के अरे संसद भवनमा पारित गर्नुपर्छ र
होइन, त्योभन्दा पनि एमसिसी पहिलाको एमसिसी होइन होइन। यो ट्रम्प चाहिँ नि अहिलेको राष्ट्रपति सत्तामा आएपछि नि यसलाई चाहिँ आइपिएसको अङ्ग बनाएको हो।
यो एमसिसीलाई चाहिँ नि आइपिएसको अङ्ग बनाएर त्यसको आधारमा यहाँ चाहिँ नि सैनिक क्याम्प बनाउने आर्थिक सहायता दिएर जनतालाई चाहिँ भुलभुलैयामा पारेर उसको आफ्नो योजना नै हो। अब यदि त्यसो हो, त्यो प्राइभेट कम्पनी हो भने त्यहाँ चाहिँ एमसिसी र चाहिँ नेपालको कानुन बाजिने अर्थमा अनि त्यो एमसिसीको कानुन चाहिँ लागू हुने, नेपालको चाहिँ कानुन गौण हुने, त्यस्तो हुन्छ कहीँ?
होइन, कस्तो भन्छ, संसद भवनमा पारित हुनुपर्ने तर कानुन फेरि अमेरिकाको यो त अलिकति
अनि यहाँको चाहिँ एमसिसी अमेरिकाको लागू हुने एक। अर्को कुरा त्यो हिसाब किताब अडिट चाहिँ एमसिसीले गर्ने, नेपालको अडिटरले नगर्ने,
होइन हिसाब किताब भन्दा पनि त्यहाँ कर्मचारी नै नेपाली हुन नपाउने नि, उनीहरूले नै आफ्नै
उनीहरूले भर्ना गर्ने हो। यसले गर्दाखेरि हाम्रो जो तटस्थ परराष्ट्र नीति छ नि अहिले पनि
अनि कोही मान्छेले नेपाली अथवा भनौँ न अथवा जो पनि सरकारी निकायको क्षेत्रबाट एमसिसीमा अध्ययन गर्न जानु पर्यो भने एमसिसीसँग स्वीकृति लिएर मात्रै जान पाइने।
हो, त्यसले त देशको राष्ट्रियता, सार्वभौमता र अखण्डमाथि नै हस्तक्षेप हो नि।
त्यो त पुरा अब
यी सत्ताका अन्धहरूले
यो त देश कसैलाई ठेक्का दिए जस्तो हो।
ठेक्का हो।
अब अलिकति म अहिले भनौँ न केही घन्टा अघि मात्रै एउटा अडियो लिक भएको थियो हाम्रो यो कम्युनिस्ट सरकारको, नेकपा कम्युनिस्ट सरकारको सञ्चार मन्त्री गोकुल बास्कोटाको एउटा अडियो लिक भएको थियो, जुनमा 70 करोडको कमिसनको भ्रष्टाचारको विषयमा उहाँले आफ्नो बोली नै उहाँको निस्केको छ, उहाँले बोल्नुभएको छ कमिसन सेटिङ। यो कम्युनिस्ट सरकार त कम्युनिस्ट भएछ नि होइन र?
पहिलो कुरा त अब कम्युनिस्टै होइन भन्ने कुरा त हामीले पहिलेदेखि भन्दै आएका छौँ। दोस्रो कुरा यो घटना चाहिँ भर्खरै समाचारमा आएको छ, यो कति सत्य हो कति असत्य हो यसबारेमा छानबिन पछि मात्रै चाहिँ भनौँला।
आयो हो, यो आएकै हो
अब अहिले भर्खरै समाचार आउन बित्तिकै यो सत्य नै हो भनेर मलाई भन्न गाह्रो छ।
होइन? अहिले पेपरभन्दा पनि यो अनलाइनबाट प्राविधिक कुराले घटना घटेको निस्किहाल्छ,
होइन अनलाइन सुन्नु न, होइन अनलाइनमा आएका सबै कुरा सत्य हुन्नन्,
सत्य हुँदैन होइन। आधिकारिक विभिन्न कान्तिपुरदेखि लिएर विभिन्न
होइन, आउँछन्। अब सत्य तथ्य के हो त्यो चाहिँ यसको चाहिँ सत्य तथ्य आएपछि हामीले आफ्नो प्रतिक्रिया दिउँला, होइन। अब यो कुरा सत्य हो भने अब भयङ्कर चाहिँ अब ठुलो चाहिँ घटना हो, यो गलत हो। अब मिडियामा
होइन काङ्ग्रेसले त भनिसक्यो तत्काल बर्खास्त गरिनुपर्छ सञ्चार मन्त्रीलाई।
होइन मिडियामा आउन बित्तिकै चाहिँ अब सत्य नै हो भन्न पनि गाह्रो पर्छ कि। मिडियामा त हाम्रो पार्टीको महामन्त्री एउटा बिहामा जानुभएको थियो, होइन, भारतीय राजदूतसँग 2 घन्टा मिलेर
होइन यो सत्य उहाँले बोलेकै कुरा अलिकति म सुनाइदिउँ हजुरलाई।
सुनाउनुहोस्।
आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारीमा 60 देखि 70को हाराहारी आउँछ।
तपाईँलाई के गर्छ? तपाईँलाई छुट्टै गर्छ।
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
74।
यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने, हामीले हाम्रो एकदम ट्रान्सपेरेन्सी छ, त्यसमा केही छैन।
त्यसो भन्दा कस्तो हुन्छ? कति हुन्छ?
तपाईँहरूलाई 54-55 तपाईँहरूको ठाउँ आउने, 15-16 हामी ठाउँ, हामीले पनि त अब अलिअलि त तपाईँहरू बुझ्छ होइन। अब आउट अफ ट्र्याक जाने हो भने
त्यो त मिलाउनु परिहाल्छ नि, सबैको हातियारलाई
त्यो तपाईँले गर्नुहोस् सबै।
म गर्छु नि। एउटा के नगराउनुहोस् भने यो मुजी कर्मचारीहरूसित यस्तो कुरा मन्त्रीलाई आयो भने यिनीहरूले हेर्छ। तपाईँलाई पनि दिन्छ, तिमीलाई पनि तपाईँले भने के चाहिन्छ भनेर एउटा गर्नु खाँदैछ हुन्छ।
ठिकै छ, त्यसो भए त्यो म आफै गरौँ।
त्यो त उनीहरूले इस्टिमेट नै बनाएर ल्याउनु रहेछ नि।
त्यो बनाएर ल्याउँछ, त्यो त उसले त उसलाई त ल उसको त उसमा त उसले त बनाएर राखिरहेको छ त।
यो मुजीले बनाएको त 35 अर्बको छ नि, यो 35 अर्ब नै नपाएपछि त 27 अर्ब निस्क्यो भने 28 अर्ब
शब्दको शब्दहरू पनि प्रयोग गरिएको छ। मन्त्रीको पदबाट जरिवाना। यो आवाज त हाम्रो गोकुल सर के हो नि मन्त्रीकै,
ओहो,
सत्य रहेछ।
होइन, अब सुन्ने हो, अब छानबिन होला नि त।
जस्तो अब पार्टीले के कारवाही गर्नुपर्छ होला सरकारले?
होइन, पार्टीको कुरा हो, त्यो त उनीहरूको कुरा हो। अब यस्तो केस आउनु बित्तिकै अब
होइन सानोतिनो भ्रष्टाचारको कुरा त सुनिन्थ्यो, अब भनौँ न यो वडा अध्यक्षदेखि लिएर विभिन्न कुराहरूलाई पक्रेको कुराहरू बर्खास्त गरिन्थ्यो, कालो मोसो दलिन्थ्यो होइन, लाख दुई लाखमै। उहाँको त 70 कुराहरूको खुलेआम देखिएको छ, यो आवाज आइरहेको छ।
त्यही त, अब यो सत्य हो भने त कोही उम्कन पाउने कुरा भएन कि, हाम्रो भनाइ त्यो हो।
ल हामी कार्यक्रमको अन्त्य छु। देश विदेशमा रहनुभएका नेपाली दाजुबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
अब गणतन्त्र स्थापना भए पनि, धर्मनिरपेक्षता प्राप्त भए पनि, अब देशमा गणतन्त्र आए पनि अहिले पनि मुलुक अस्थिर छ, होइन। अब विभिन्न किसिमले यो 62-63 को उपलब्धिलाई अब खतम पार्ने चाहिँ अभियानमा छन्। यसको मुख्य जिम्मेवार चाहिँ सत्ताधारी पार्टी नै हुन्छ, प्रतिपक्ष नै हुन्छ। त्यसो हुनाले को सत्तामा छ को प्रतिपक्षमा छ भन्नुभन्दा पनि गणतन्त्रको अन्त्य, धर्मनिरपेक्षताको अन्त्य भयो भने सत्ता पक्ष प्रतिपक्ष दुवैलाई अब राष्ट्रलाई नै यसले नोक्सान पुर्याउँछ। त्यस कारणले मुलुकमा देखिएका विकृति विसङ्गतिलाई हामीले दुधको दुध पानीको पानी चाहिँ छुट्याएर हामीले चाहिँ किनारा लाउनुपर्छ, कारवाही गर्नुपर्छ र देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर सत्तामा बस्ने अधिकार कसैलाई नै हुन्न। देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गरेर मात्रै कसैलाई नेपाली हुँ भन्ने अधिकार हुन्छ, नेपालमा चाहिँ राजनीति गर्ने अधिकार हुन्छ। देशको सौदाबाजी गरेर म नेपाली हुँ भनेर भन्ने चाहिँ अधिकार हुन्न। त्यस कारणले को ठिक छ को बेठिक छ भन्ने कुरा जनताले न्यायाधीशको रूपमा स्पष्ट चाहिँ नि हेर्नुपर्छ र फैसला गर्नुपर्छ। जसले अन्याय गरेछ, बदमासी गरेछ, अत्याचार गरेछ, अब त्यसका विरुद्धमा आवाज उठाउनुपर्छ र चाहिँ सत्य र न्यायको पक्षमा पनि जनताले चाहिँ नि सङ्गठित आवाज उठाउनुपर्छ र देशलाई बचाउनुपर्छ। यही हो।
धन्यवाद सर।
धन्यवाद।